दर्शक नमस्कार, यतिखेर हामी इलाममा छौँ। इलामबाट तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ यतिखेर राप्रपाले इलाम क्षेत्र नम्बर 2 मा आफ्नो शक्ति प्रदर्शन गरेको छ। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ ज्ञानेन्द्र शाहीसँगै उम्मेदवार लक्ष्मी गुरुङलाई तपाईँले भिडियोमा एकसाथ देखिराख्नु भएको छ।
भोट केमा? भोट केमा? भोट केमा? इलाम क्षेत्र नम्बर 2 ले के भन्छ? इलाम क्षेत्र नम्बर 2 ले के भन्छ?
इलाममा हामी आएका छौँ। यो चुनाव स्वर्गीय नेता सुभाष चन्द्र नेवामको मृत्यु पछाडि उपनिर्वाचन भयो। हामी दुःख व्यक्त गर्न चाहन्छौँ, तर अब मृत्युलाई कसले जित्छ र यहीँबाटै राष्ट्रिय प्रजातन्त्र पार्टी उहाँको चिर आत्माको शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु म। अब इलामले परिवर्तन गर्ने बेला आएको छ। आज एकैछिन गइदिनुहोस् न, टाढा कहीँ नजानुहोस्, चियाबारीमा गइदिनुहोस्। यहाँ मञ्चमा आएर मैले भाषण पनि गर्नु पर्दैन, परपट्टिको चियाबारीमा गइदिनुहोस्। ऊ पर डाँडाको पारिपट्टि यहाँबाट जम्मा 35 किलोमिटरदेखि 40 किलोमिटर घुमेर जाँदा सिधा जाने हो भने 12-13 किलोमिटर मात्रै पर्छ। पर भारतको दार्जिलिङ सुरु हुन्छ। त्यहाँ नाकाभन्दा पारीका मान्छेको जीवन र त्यो नाकाभन्दा वारीका मान्छेको जीवन, त्यो नाकाभन्दा पारीका मान्छेको त्यो भौगोलिक अवस्था, त्यो नाकाभन्दा वारीका मान्छेको भौगोलिक अवस्था एकछिन अध्ययन गरिदिनुहोस्। ठुलो कुरा मैले गर्दिनँ यहाँ। त्यहाँ अध्ययन के गर्नु भने त्यहाँ पनि बस्ने नेपाली भाषी नै हुन्, तर उनीहरू नेपाली होइनन्। नेपाली भाषी त हुन्, तर नेपाली नागरिक होइनन्। कुनै जमानामा मलाई अहिले पनि, म अस्ति इलाम गएको थिएँ, गाउँमा एकजना बुवाले के भन्नुभयो भने पहिला पहिला इलाममा ती पारीका नेपाली भाषी दाजुभाइ गुरुङ, मगर, राई, लिम्बू, छेत्री, ब्राह्मण सबै बस्नुहुन्छ, तामाङ सामाङ सबै बस्नुहुन्छ। उहाँले छोरीबेटीको सम्बन्ध छ यहाँ इलामसँग। अनि उहाँले त्यतिखेर आफ्नो छोरीको विवाह नेपालको इलाममा भयो या पशुपति नगरमा भयो भने गाउँघरतिर के गर्ने गर्थे भने, आहा मेरो छोरीको विवाह चाहिँ नेपालमा भएको छ, इलाममा भएको छ, अब मेरो छोरीले दुःख पाउँदैन, सुख पाउँछ, घरमै बसेर चिया उत्पादन गरेर मेरा नाति नतिनालाई पढाउँछ र मेरो छोरीलाई सुख सयल हुन्छ भन्दै गर्दा सिक्किमका मान्छेले छोरी माग्न आउँदा भन्दा पनि इलामका मान्छेले छोरी माग्न जाँदाखेरि ती दार्जिलिङहरूले छोरी दिएर पठाउँथे। तर आज एकछिन जानुहोस् त, एकछिन जानुहोस् न, आज तिनै दार्जिलिङका मान्छेलाई नेपालमा छोरी देऊ भनेर भन्नुहोस् त, मेरो छोरी भोक भोकै मर्छ, जुवाई बेल्चा हान्न कतार जानुपर्छ, दुबई जानुपर्छ, मेरो छोरीको बिचल्ली हुन्छ, त्यही भएर म छोरी नेपाल दिँदैन भन्छन्। आज देशको अवस्था यो हुँदासम्म पनि तपाईँ इलामका जनता चुप लागेर बस्ने ठिकै छ। त्यही सुरेमै हाल्नु भोट, रुखमै हाल्नु। अझ नयाँ साथीहरू आएका छन्, सङ्घीयता मान्ने, धर्मनिरपेक्षता मान्ने, क्षेत्री ब्राह्मणका छोराहरूलाई घाँटी काट्दै हिँड्छु भन्ने, यसो मिडिया काठमाडौँबाट ल्याउने, ठुल्ठुला टेलिभिजन किन्ने। अहिले त म इलामका दाजुभाइलाई भन्छु, हाम्रो गाउँघरतिर एउटा चलन छ। के चलन छ भने स्पष्टका साथ कसैको आँखा लाग्छ कि भनेर हरियो खुर्सानी पहिला सुकाएर सुको खुर्सानी बनाउने, अनि एउटा निम्बुलाई राख्ने, निम्बु र खुर्सानी सियोमा धागोमा बुनेर ढोका अगाडि बान्ने, त्यो बान्दाखेरि कसैको आँखा लाग्दैन। हो, आज त्यस्तै इलामका जनताका, इलामका जति पनि सहकारी छन् साह्रै राम्रा छन्, अहिले पनि फस्ट फुस्ट भएका छन्। इलामका सहकारीका साहुहरूलाई म भन्न चाहन्छु, तपाईँहरू हरियो खुर्सा, सेतो सुको खुर्सानी, लसुन र एउटा निम्बु आजबाट नै तपाईँले झुन्ड्याउन सुरु गर्नुहोस्। यहाँ सहकारीहरूको आँखा लाग्न सक्छ, आँखा लाग्न सक्छ। आज देश विकराल अवस्थामा भएको छ। भाषण गर्छन् ठुल्ठुला, यति मोटा फाइल खुलाउने रे खुलाको खुलाइ। ल म पनि सांसद हो, तपाईँ पनि सांसद हो, तपाईँले पनि जनताबाट जितेको, मैले पनि जितेको, तपाईँले पनि 40-50% भोट ज्यादा लिएको, मैले त 48-49% ज्यादा भोट ल्याएको आफ्नो प्रतिद्वन्द्वीभन्दा।
मेरो 500 भोट भएको ठाउँमा गएर जितेर आएको, तपाईँको भोटै थिएन, जितेर आउनुभयो। हामीले समर्थन गऱ्यौँ, साथ गऱ्यौँ। लु राप्रपाले रासपाको घन्टीलाई भोट हाल्छ। भोलि बिहान नै उपराष्ट्रपति, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका जेठा छोराले सुन ओसार पसार गरेको भिडियो छ्याप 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 पक्राउ गरेर देखाउनुहोस्। ल यहाँ भाषण गर्नु पर्दैन। यस्ता भाषण त प्रचण्डले पनि गर्थे। प्रचण्डले यहाँ इलाममा आएर भन्नुभयो होइन, स्विजरल्यान्ड बनाइदिन्छु भने हो कि होइन? इलामको कन्यामलाई हेरेर उहाँले के भन्नुभयो? स्विजरल्यान्डको कुन ठाउँलाई तुलना गर्नुभयो। भाषण त अहिले म गरिदिउँला त, के छ, माथिबाट रकेट हानिदिउँला भनेर मैले भाषण गरिदिउँला। यस्तो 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 पनि गरौँला, मैले फाइल खोल्छु भन्नु कसले रोक्यो? तपाईँलाई फाइल रोक्न कसले रोक्यो? म अहिले पनि एउटा सांसद र राष्ट्रिय प्रजातन्त्र पार्टीको दलको प्रमुख सचेतक भनेको संसदको मुख्य मान्छे हुन्छ। तपाईँलाई पूर्ण साथ र समर्थन दिन तयार छु। भोलि बिहान नै कृष्णबहादुर महरा, पुष्पकमल दाहाल प्रचण्ड लगायतका जति पनि ललिता निवास प्रकरणका दोषीको फाइल खोल्नुहोस्, तपाईँको साथमा उभिन्छौँ, हामी उम्मेदवारी फिर्ता लिन्छौँ। ल खोल्नुहोस्, सक्नुहुन्छ। भाषण गरेर टेलिभिजनमा खिचेर पैसो छैन नि त बाबा हामीसँग त। एउटा टेलिभिजनले यहाँ खिचे बापत 10 लाख लिन्छ, कहाँबाट ल्याउने? यहाँ खाने पैसा छैन, लसिदा यो घरमा आएर सुतेर बसिरहेको छौँ हामी। ल एउटा होटलमा हामीले खाएको देखाउनुहोस् त। इलामेली जनता एकजना अहिले एउटा राम्रो पनि भएको छ इलाम। इलामका जनतालाई एउटा नराम्रो के भयो भने हाम्रो एउटा अहिलेसम्म नेपालको इतिहासमा मैले राजनीतिक श्रद्धा गर्ने व्यक्ति हो सुभाष नेमाङ। मैले धेरै लामो समय उहाँसँग काम गर्न पाइनँ, जम्मा 5-6 महिना सँगै काम गऱ्यौँ एउटा समितिमा बसेर। तर उहाँको बौद्धिकता, उहाँको शालीनता विकास गर्नु भएन भयो के भयो यो कुरामा म जान्न, तर उहाँ जस्तो शालीन भद्र मान्छेको मृत्यु भयो, हामी दुखी छौँ। तर अहिले जसरी चुनाव हुँदा इलामलाई खुसी पनि छ, इलामका होटल व्यवसायीलाई त बहुत फाइदा भएको छ। अहिले हेर्नुहोस् त कहाँबाट आएका छन्, दार्चुलाबाट, अमेरिकाबाट, युरोपबाट। अनि गाडी हेर्नुहोस् त एकैछिन गएर लस्करका लस्कर, प्राडोका प्राडो गाडी, अनि चाहिँ के गर्ने, क्यामेरा खिचेर सर्ट च्यातिया देखाउने फेरि होइन। त लस्करका लस्कर छन्, होटल प्याक छन्। यो इलामी जनताका लागि फाइदाको कुरो हो। कमसेकम कोभिडको बेला थला परेका दाजुभाइ होटल व्यवसायीहरूको होटल व्यवसाय त फस्टायो। राप्रपाले चुनाव जित्ला, अरू कसले जित्ला मलाई त्योसँग मतलब छैन, तर इलामेली दाजुभाइका होटल व्यवसायहरू बन्द हुने पर्ने अवस्था थियो। आएर डङ्की डङ बसेका छन्। यसो घर दैलो अभियानमा हेरेको साथीको यो इलामले देशको प्रधानमन्त्री झलनाथ खनाल पाइसक्यो। स्वर्गीय नेता सुभाष चन्द्र नेमाङ हामीभन्दा कति ठुला नेता, कति ठुला नेता, ल हामी पनि तिनको पदमा पुग्न सक्छौँ कि सक्दैनौँ? त्यति ठुलो नेता देशले पाएको प्रधानमन्त्रीले चाहिँ विकास गर्न नसक्ने, एउटा पार्टीको केन्द्रीय सदस्य नभएका प्याउसाले चाहिँ अनि इलाम विकास गर्ने, जनतालाई झुट बोल्ने, त्यो हामी कुरा गर्दैनौँ। लु आऊ न, कसरी विकास गर्छौ? सुभाष नेमाङले बिचरा माथिबाट बजेट हाल्ने ठाउँमा बसेका मान्छे हुन्, मन्त्री भएर। प्रधानमन्त्री झलनाथ खनाल बजेट कहाँ कुन ठाउँमा पठाउने भन्ने चाबी आफ्नो हातमा चाबी र ताला लिएर बसेका मान्छेले आज यो बाटो पिच गर्न सकेका छैनन्। अनि अहिले एउटा पार्टीको केन्द्रीय सदस्य नभएका, अस्ति माओवादी भएका, आज यहाँ आएका, भोलि हारेपछि फेरि माओवादी हुने हुन् कि के हुने हुन् अत्तो पत्तो छैन। तिनीहरूले चाहिँ इलामलाई विकास गर्ने रे। के नि गर्छ हो साथीहरू? झुटो नबोल, बरु भन। हामी भन्छौँ विकासका मुद्दामा जो अहिले इलामको विकास छ, चियाको कुरा, दुधको कुरामा केही परिमार्जन गर्न सकौँला, तर ठुल्ठुला प्रोजेक्टको कुरामा अहिले तपाईँलाई हामीले झुटो बोलेर भोट लिनु छैन, बरु तपाईँ भोट नहाल्नु होला। त्यो भनेर म तपाईँलाई आग्रह गर्न चाहन्छु। मलाई कति सजिलो आज जुम्लामा 5वटा मुद्दा गर्छु भनेको थिएँ, ठुल्ठुला कुरै गरेको थिइनँ। अब बाटो बनाउँछु भनेको थिएँ, बाटो अहिले डबल कटिङ हुँदैछ। बिजुली पुर्याइदिन्छु भनेको थिएँ, पर्सि एउटा बिजुलीको उद्घाटन छ 1 मेगावाटको। 33 केबीको लाइन असारमा पुग्दैछ, 11 केबीको लाइन 84 किलोमिटर माथि रारा पुर्याइसक्यौँ मुगुको। यति थिए हाम्रा मुद्दा। स्याउ बेच्छु भनेको थिएँ, अहिले पनि टेलिभिजनमा हेर्नु, अघिल्लो वर्ष जुम्लाले 10 करोडको बेच्यो, यो वर्ष 50 करोडको स्याउ बेचेको छ। अब मेरो कार्यकालभरि यदि सरकारसँग माग राखेर स्पष्टका साथ गरेन भने संसद अवरुद्ध गरेर पनि जुम्लामा 5 अर्बको सेवा गर्ने मेरो उद्देश्य छ। यी नारा लाउँ के गर्न सकिन्छ। अब मैले जुम्लामा रकेट ल्याइदिन्छु भनेर कसैले पत्याउँछ? त्यो भए हुनाले यस्ता नारा गर्नु छैन, बरु तपाईँले भोट नहाल्ने। त्यो भए हुनाले मैले यस्ता झुटा कुरा गर्नु छैन, झुटा बाचा गर्नु छैन दाजुभाइ हो। स्पष्टका साथ अबको मतदान हलोमा दान गर्ने, अबको मतदान हलोमा मतदान, यो हिसाबले हामी हिँड्छौँ। अब भन्लान् फेरि यी त राजावादी हुन् भन्लान्। राजावादी हो, म अहिले पनि भन्छु, बडा महाराज धीराज पृथ्वी नारायण शाहको दिव्य उपदेशमा बनेको देश नेपाल हो। म राजावादी हो, विदेशीको दलालवादी होइन। म राजावादी हुनमा आफूलाई गौरव गर्छु। के गरिदिएका थिए राजाले? कोही इलामका दाजुभाइ अलिकति बुढाखाडा छौ भने सोध्न मन छ हौ। अब अहिलेका हाम्रो उमेरका दाजुभाइलाई त थाहा नहोला, बुढाखाडालाई त थाहा होला नि त। यही इलाममा राजाले चिया रोपिदिएका हुन्, यही इलाममा राजाले अलैँची रोपिदिएका हुन्, यही इलाममा चिया मात्र रोप्नु भएन, चिया विकास केन्द्र, चिया बेच्ने कम्पनी खोलिदिएर यहाँका किसानको चियालाई लगेर युरोप, बेलायत, अमेरिका बेचेर इलामका जनताको भविष्य हिजो राजाले बनाइदिया होइन। यही इलामको बाटोसम्म राजाले बनाइदिएका हुन्। 36 वर्ष भयो तिमीहरूले शासन गरेको, केही गर्नु पर्दैन। त्यही राजाले बनाएको बाटोमा दुईटा इँटा मात्रै थप्देऊ ल, हामी भोट तिमीहरूलाई हाल्छौँ ल, यो खुलाका साथ हो। अनि राजालाई गाली गर्नुपर्ने केही कारण छ? त्यो भए हुनाले अहिलेको स्पष्टका साथ अहिले तपाईँलाई के छ भने दाजुभाइ हो, झुटो बोल्नु छैन। हाम्रो मुद्दा स्पष्ट छ, अहिले क्लियर छ, हामी भ्रष्टाचारका विरुद्धमा बोल्छौँ। ल ओर पर माइक पर पर लगाएको छौँ हामीले, पर पर धेरै पर, 200-300 मिटर पर पनि छ, यता पनि छ, माथि टाउकोमा पनि छ। यहाँ नआउनु पर्ला दाजुभाइलाई किलाकिल होला, गाडी बन्द नगरौँ, चल्न दिनुपर्छ भन्ने मान्यताका मान्छे हौँ हामी। तर घरमै बसेर सुन्नु होला, बाहिर आउनु पनि पर्दैन भनेर हामी आज एउटा कुरा तपाईँलाई भन्न चाहन्छौँ। हामी भ्रष्टाचारका विरुद्धका अभियन्ता हौँ। हाम्रो पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनले संसदमै बोल्नुभएको छ र उहाँले भन्नुभएको छ, म आफू पनि भन्छु, 1 रुपियाँ भ्रष्टाचार गरेर खाएको छैन, पाथिभरा माताको मन्दिरमा छिर्न हामी सक्छौँ। ल अहिले आएका यी नयाँ साथी पुराना, नयाँ नभनौँ पुरानोको फोटोकपी हुने यिनीहरू, उही गणतन्त्र मान्ने, उही प्रचण्ड पदलाई सुरक्षित गर्ने त हो। ल तिमीहरू केही गर्नु पर्दैन, यहीको पाथिभरा मन्दिर छ, 1 रुपियाँ भ्रष्टाचार गरेको छैन भनेर त्यो मन्दिरभित्र छिर्न सक्ने तिमीहरूको हिम्मत छ? ल छिरेर देखाऊ, 1 रुपियाँ भ्रष्टाचार गरेको छैन भनेर। सक्दैनौ। किन सक्दैनौ भने कसरी टक्कन टुक्कुन टक्कन टुक्कुन भन्छ के हाम्रोतिर मिलाउने, टक टक टक, त्यो सिडीको घर जाने सिडी हाले जस्तो यस्तो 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 यस्तो। खोल्नुहोस्, हामी तपाईँको साथमा छौँ। कृष्णबहादुर महराको फाइल खोलिहाल्नु, बिचरा कृष्णबहादुर महराले उपचार खर्च नपाएर रहेछ, गएर झ्याप्प पढेर ल्याए, उपचार गराए, हस्पिटलबाट घर पठाइदिए। उपराष्ट्रपतिका जेठा छोरा, यी कान्छा होइनन् सहकारी ठग, जो यी कान्छा सहकारी ठग छ नि उपराष्ट्रपतिका छोरा, ती होइनन्, जेठा छोरा। अहिले पनि युट्युब गएर अहिले यहीँनिर खोज्नुहोस्, सुनका डल्ला सुनका बिस्कुट ओसारेको भिडियो छ, यताको उता उताको यता। ल भोलि बिहान तिनलाई पक्राउ गर्नुहोस् न गृहमन्त्रीज्यू, तपाईँको हातमा चाबी छ, ताला छ, नेपालको पुलिस तपाईँको हातले चल्छ। भोलि बिहान पक्राउ गरेर जेल हालेर इलाममा आएर पर्सि 12 गते भाषण गर्नु ल, त्यसपछि तपाईँलाई हामी भोट हाल्छौँ ल। यो बाजी भयो तपाईँहरूलाई, यो चुनौती नै भयो। अनि काम केही छैन, अनि त्यत्तिकै खोल्छु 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 भन्यो, मिडियाले खेलेर वाउ गर्यो। अनि के हो वास्तविकता? यही होइन। पुरानाले ठगे भनेर जनता वाक्क भएको छ, लुटे भनेर वाक्क भएको छ। तपाईँ हामीलाई लुट्ने छुट छैन, तपाईँ हामीलाई झुट बोल्ने छुट छैन। बरु भन्नुहोस् न, म काम गर्न सक्दिनँ, म प्रचण्डजीको जेठो छोरो भएको छु, कार्यकर्ता भएको छु, म सक्दिनँ, प्रचण्डले जहाँ भने त्यहीँ लाप्चे हान्नु पर्छ, मैले म सक्दिनँ जनता हो भनेर यहाँ तपाईँले भनिदिनु भयो भने अझ इमान्दारिता हुन्छ के? गर्छु गर्छु भन्ने केही गर्ने भएन। अब त्यो भएको हुनाले हामीले अहिलेको उम्मेदारी झुट बोल्ने ठगहरूका विरुद्धमा पनि हो। यो उम्मेदारी तपाईँहरूका यादका साथ राख्नु होला। यहाँ आएर टिको लाउने माथि पाथिभरामा गएर लारम्बाको मन्दिरमा पुग्ने अनि माथि संसदमा गएर हिन्दू राष्ट्र चाहियो भन्दाखेरि र बुद्ध हिन्दू किराँत सहितको वैदिक सनातन चाहियो भन्दा ताली पनि नपट्काउनेलाई तपाईँले भोट हाल्नुहुन्छ। त्यसो भने अहिले मन्दिर किन गएको त? धर्मै नमान्ने भए, धर्मै नमान्ने भए अहिले लारम्बामा किन घोप्टे पर्न गएको, चेप्टे किन पर्न गएको? त्यो भएको हुनाले अबको भोट त्यसका लागि, अबको भोट यो देशमा हेर्नुहोस् त कस्तो अवस्था आयो। हामीलाई काङ्ग्रेसका साथीहरू वरपर छौँ भने तपाईँलाई त्यतिखेरै भने, हेर यो प्रचण्ड भन्ने मान्छे भिखालु सर्प हुन्, नबोक, अहिले दुध खुवाउँछौ खुवाउँछौ खुवाउँछौ, भोलि ठुलो भयो भने अलिकति मोटो घाटो भने ठ्वाङ्ग ठुक्छन् यिनले भनेको। काङ्ग्रेसले के नारा लगायो थाहा छ? मेरो जुम्लामा सबै ठाउँमा माओवादी भने काङ्ग्रेस, काङ्ग्रेस भने माओवादी भने नारै लाए, गीतै गाए। अनि यसो चुनावमा पनि माथि काङ्ग्रेसको झन्डा, तल माओवादीको झन्डा। काहीँ काहीँ त कस्तो पनि गऱ्यो भने एउटै झन्डामा यतापट्टि माओवादीको उतापट्टि काङ्ग्रेसको, खपक्क मिले यस्तो गरेर त्यो बोर्ड यताउति नहल्लेर देशभरिका जनताले यो माओवादी अन्त्य गर्नुपर्छ भनेर भोट हालेका थिए। काङ्ग्रेसले गर्दा माओवादी बच्यो, 32 सिट ल्याएर आयो। जब मोटायो अलिअलि अनि शेरबहादुर देउवालाई ठ्वाङ्ग ठोकेर केपी ओलीसँग ख्याप्प गावे यस्तो गरेर। आज रुनु न आउनु भएको छ काङ्ग्रेसलाई। म त्यतिखेरै भने